छौँ र हामी त्यहाँबाट केही कुराहरू हामीलाई परमेश्वरले आजको दिन भन्न चाहनुहुन्छ। अनि यो कुराहरू हामी एकदम नै मनन गरेर दायाँ देब्रे कहीँ कतै केही नगरेर हामी यसलाई ध्यान दिनेछौँ। आउनुहोस्, दोस्रो राजाको पुस्तक त्यसको 4 अध्यायको 8 पददेखि। एक दिन एलिसा सुनेममा गए, त्यहाँ एउटी धनाढ्य स्त्री थिइन्। सबैले ताली बजाएर एकछिन परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हालेलुया। परमेश्वरले यो एलिसालाई परमेश्वरले विभिन्न ठाउँमा लिएर जानुभएको छ। परमेश्वरले यो यसको एलियालाई पनि हामीले हेर्छौँ कि एउटा गरिब स्त्रीको घरमा लिएर जानुभएको छ। अनि त्यहाँनिर परमेश्वरले त्यहाँनिर काम गर्नुभएको छ। अनि परमेश्वरले चाहिँ फेरि यो एलिसालाई एउटा धनाढ्य स्त्रीकोमा लिएर जानुभएको छ। परमेश्वरले हामीलाई धेरै व्यक्तिहरूसँग परमेश्वरले हामीलाई जोड्नुहुन्छ। परमेश्वरले हामीलाई कमजोर व्यक्तिसँग पनि जोड्नुहुन्छ। परमेश्वरले हामीलाई बलियो व्यक्तिसँग पनि जोड्नुहुन्छ। परमेश्वरले हामीलाई आफ्नो तरिकाले जोड्नुहुन्छ। तर धेरै पटक हामी आफ्नै तरिकाले जोडिन्छौँ प्रियहरू, जो चाहिँ कमजोर होइन, जो चाहिँ दुर्बल होइन। हामी धेरै पटक बलवन्त व्यक्तिहरूसँग, अलिकति हुने खानीसँग जोडिने कोसिस गर्छौँ। कुनै पनि व्यक्ति यो संसारमा एकदम नै कमजोर व्यक्तिसँग, एकदम नै नराम्रो व्यक्तिसँग उसको सम्बन्ध भएको, उसको सम्पर्क भएको भन्ने चाहँदैन, बिरलै हुन्छ है। अब यहाँनिर एउटा हामी कुराहरू हेर्नेछौँ। यहाँहरूले मलाई एकैछिन म सँगसँगै बाइबल पढ्न हामी सँगसँगै जानेछौँ। हामी मलाई उछिनेर अगाडि नपढ्नु होला है, हामी सँगसँगै पढ्नेछौँ है त। म फेरि पढ्छु, म सँगसँगै हामीले हेर्नु होला। एक दिन एलिसा सुनेममा गए, त्यहाँ एउटी धनाढ्य स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गरिन्। सबैले भन्नु जिद्दी गरिन्। हालेलुया। प्रियहरू, धेरै पटक हामी असल व्यक्तिको घरमा जाँदा, एकछिन है बाइबल नपढिदिनुहोस् प्लिज, तपाईँले अहिले बाइबल यताउति नपढ्नुहोस्, एकछिन ध्यान दिएर सुन्नुहोस्। म तपाईँलाई बिन्ती गर्छु, यदि हजुरले आफ्नै तरिकाले बाइबल पढ्ने हो भनेदेखि चाहिँ मैले यहाँनिर केही पनि भन्नु पर्दैन होइन। कृपया गरिकन आज परमेश्वरको आत्माले हामीलाई के भन्न चाहनुहुन्छ, एउटा सानो सानो शब्दमा परमेश्वरले हामीलाई आज के बोल्न चाहनुहुन्छ त्यतिर ध्यान दिनु होला। म कृपया गरिकन यो समयलाई चाहिँ धेरै राम्रोसँग प्रयोग भएकोमा म चाहन्छु। यहाँनिर एउटा व्यक्तिले कसैलाई जिद्दी गरेको छ, कसैलाई कर लगाएको छ। ओ प्रभुको दास, त्यहाँनिर यो सुनेममा यो सुनमी स्त्री, यो व्यक्तिले चाहिँ त्यो परमेश्वरको दासलाई उसले चिनेको छ। उसले यो व्यक्तिलाई चिनेको छ, परमेश्वरको दासलाई उसले चिनेको छ। ध्यान दिनु प्रियहरू, यो नै कुरो आज संसारमा कमी भएको कारणले गर्दाखेरि यहाँनिर धेरै मण्डलीमा, धेरै प्रभुको छोराछोरीको जिन्दगीमा, धेरैको सेवकाईमा धेरै ठुलो भुइँचालो गएको छ, धेरै ठुलो समस्या भएको छ। हामीले चिन्नुपर्छ को हो भनेर। हाम्रो जिन्दगीमा, हाम्रो घरमा, हाम्रो सम्पर्कमा आउने व्यक्तिलाई हामीले चिन्नु पर्यो। त्यो व्यक्ति प्रभुबाटको हो कि, त्यो व्यक्ति संसारिक हो कि, त्यो व्यक्ति दुष्टबाट हो कि, त्यो व्यक्ति को हो। जबसम्म हामीले चिन्दैनौँ नि प्रियहरू, तबसम्म हाम्रो जिन्दगीमा, हाम्रो परिवारमा, हाम्रो भविष्यमा परमेश्वरको आशिष हुँदैन। हामीले चिन्नु पर्यो। यही कुरोहरू नचिनेको भएर, यही कुरोहरू चिन्दा चिन्दै पनि कति व्यक्तिहरूले चाहिँ, सुन्नुहोस्, एउटा चाहिँ नचिनेर समस्या हुन्छ, अर्को चाहिँ चिन्दा चिन्दै पनि नचिनेको जस्तै गरेर समस्या हुन्छ। एउटा चाहिँ चिनेको नचिनेको कारणले समस्या हुन्छ, अर्को चाहिँ चिन्दा चिन्दै पनि नचिनेको जस्तै गरेर बेवास्ता गर्दाखेरि पनि समस्या हुन्छ। चिन्दै नचिनेको भए त को हो को हो थाहा छैन, तर चिनेर पनि नचिनेको जस्तै प्रकारले व्यवहार गर्यो भने त्यहाँ धेरै ठुलो समस्या हुन्छ। यो सुनमी स्त्रीले एलिसा को भनेर चिनेको थियो, एलिसा को भनेर चिनेको थियो। उसलाई राम्रोसँग यो सुनमी स्त्रीले चिनेको भएर उसले यसो गर्छ, उसले चाहिँ आफ्नो घरमा खानपान गर्नलाई खाइदिनुहोस् न, बसिदिनुहोस् न, पिइदिनुहोस् न भनेर जबरजस्ती गर्छ अथवा जिद्दी गर्छ। यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे, तब खानपान गर्नलाई केही समय बस्थे। कोही व्यक्तिले चाहिँ जिद्दी गरिरहेको, असल व्यवहार गरिरहेको, प्रभुको प्रेमलाई उसले चाहिँ निस्वार्थ रूपले देखाइरहेको भएर प्रभुको दास त्यो बाटोबाट जब जाँदै गर्दाखेरि त्यही स्त्रीकोमा, त्यही घरमा जानुहुन्थ्यो। हालेलुया, हालेलुया। प्रियहरू, हामी धेरै पटक परमेश्वरको आशिषलाई, परमेश्वरको शक्ति र सामर्थ्यलाई हाम्रो परिवारमा र हाम्रो घरमा आइदिएको होस्, हामीले गुमाएको कुरा फर्केर आइदिएको होस्, त्यो कुरो फेरि हाम्रो जिन्दगीमा, हाम्रो परिवारमा होस् भनेर भन्नको खातिर हामीले प्रार्थना गरेर मात्रै हुँदैन, हामीले प्रभुलाई विश्वास गरेर मात्रै हुँदैन, हामी मण्डली मात्रै हुँदैन, हामीले परमेश्वरको जनहरूलाई पनि चिन्नुपर्छ। धेरै पटक हामीले परमेश्वरको जनहरूलाई चिन्यौँ भनेदेखि, हामीले परमेश्वरको व्यक्तिहरूलाई, दासहरूलाई, दासीहरूलाई चिन्यौँ र परमेश्वरको प्रेम र परमेश्वरको त्यो आशिषलाई आफूसँग भए पनि हुन त यो धनाढ्य स्त्री हो, यससँग धेरै धन छ, यो व्यक्ति एकदम नै धनाढ्य स्त्री हो, ऊ धनी भएको भएर ऊबाट केही कुरा प्राप्त हुन्छ भनेर यो एलिसा गएको पनि होइन। ध्यान दिनुहोस् प्रियहरू, त्यो स्त्रीले जिद्दी गर्दाखेरि पहिला नमानेको हुनुपर्छ। सुरुमा खाइदिनुहोस् भनेर एकै शब्दमा पनि त्यो व्यक्तिले नमानेको हुनुपर्छ। त्यहाँ जिद्दी भन्ने एउटा शब्द छ, यसको मतलब चाहिँ पटक पटक त्यो कुरा गरिदिनुहोस् न, खाइदिनुहोस् न, बसिदिनुहोस् न भनेर त्यो व्यक्तिले जिद्दी गरेको कारणले गर्दाखेरि त्यो प्रभुको दासले हुन्छ नि त भनेर मानेको। अनि त्यो व्यक्तिको धेरै पटक हामी सोच्छौँ, हामी धनाढ्य व्यक्तिहरूको हृदयमा चाहिँ उनीहरूसँग घमण्ड हुन्छ, उनीहरूसँग धन पनि हुन्छ, उनीहरूसँग संसारको कुराहरू पनि हुन्छ भनेर सोच्छौँ। फेरि होइन, परमेश्वरको छोराछोरी, परमेश्वरलाई विश्वास गर्नेहरूको जिन्दगीमा र उनीहरूको जीवनमा, परिवारमा जतिसुकै आशिष भए तापनि, जतिसुकै धन, जतिसुकै सम्पन्न भए तापनि हामीले त्यो कुरोलाई परमेश्वरको दास दासीहरूसँग लगानी गरेनौँ भने त्यो कुरा हाम्रो जीवनमा फर्किआउँदैन। हेर्नुहोस्, के गर्न सकेन, के गर्न सकेको थियो सुनमी स्त्रीले, तर के गर्न सकेन उसको परिस्थितिको लागि, त्यो चाहिँ हामी हेर्नेछौँ। हामीले जे गर्न सक्छौँ त्यसको लागि हामी जहिले पनि अगाडि पर्नुपर्ने हुन्छ। त्यहाँनिर खानपान गर्नलाई केही समय बस्थे। ती स्त्रीले आफ्ना पतिलाई भनिन्। एउटा कुरो चाहिँ एकदम नै, एकदम नै, एकदम नै असल छ प्रियहरू, एकदम नै असल छ। जबसम्म हाम्रो परिवारमा परमेश्वरको दास होस् अथवा परमेश्वरको दासी होस्, एकछिन ध्यान दिनुहोस्, एकछिन ध्यान दिनुहोस्, एकछिन बाइबलमा पढ्नुहोस्, अनि जोसुकै भए तापनि हाम्रो परिवारमा त्यो कुराहरू सल्लाह हुनुपर्छ, त्यो कुराहरू थाहा हुनुपर्छ। अनि मैले धेरै पहिला चाहिँ यो जुममा, सुरु सुरुमा जुम हुँदाखेरि चाहिँ जुमबाट धेरै व्यक्तिहरूसँग, धेरै प्रभुको दासहरूसँग सम्पर्क भयो। अनि हाम्रो अमेरिकाबाट पनि धेरै प्रभुको दास दासीहरू, छोराछोरीहरूले, अनि हाम्रो परमेश्वरको दास दासीहरू उता नेपालमा, इन्डियामा भएका उनीहरूलाई चाहिँ रुपियाँ पैसा भेटी पठाएर सहयोग गरेर गर्दै गर्दाखेरि कति परिवारहरूमा धेरै ठुलो समस्या पनि निम्तेको छ। उनीहरूले आफ्नो परिवारसँग नभनेर, आफ्नो परिवारमा सल्लाह नगरेर प्रभुको लागि गरेको त हो, असल कुरा त गरेको हो, तर त्यो कुराले धेरै ठुलो मिसअन्डरस्ट्यान्डिङ, धेरै ठुलो चाहिँ भाँडमैलो मच्चेको कुरो वैवाहिक जीवनमा, परिवारमा पनि त्यस्तो भएको कुराहरू हामीलाई धेरै यस्तो गवाईहरू चाहिँ छ गएको विगतहरू दिनहरूमा। तर यहाँनिर चाहिँ यो स्त्रीले, यो सुनमी स्त्रीले चाहिँ पतिलाई भन्छ, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरका एक पवित्र जन हुनुहुन्छ। हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। उसले बुझेको चाहिँ सधैँ, यसको मतलब त्यो सधैँ बाटो पर्दो रहेछ। त्यो सधैँ जाँदाखेरि हेर्नुहोस् त, सधैँ कोही व्यक्तिलाई गर्ने कुराहरू त एक पटक दुई पटक गर्ने कुरा त छँदैछ, तर सधैँ कोही व्यक्तिलाई गर्ने कुरो चाहिँ सजिलो छैन। सधैँ भनेको छ एउटा शब्द, सधैँ यही बाटो भएर यो परमेश्वरको जन जाँदै हुनुहुन्छ। यहाँ चाहिँ एउटा मलाई थाहा छ कि यहाँ यो हाम्रो बाटो भएर सधैँ जाने मानिस, सधैँ जाने मानिस, सबैले भन्नु, सधैँ जाने, सधैँ हाम्रो परिवारमा, सधैँ हाम्रो जिन्दगीमा, सधैँ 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 सधैँ। कतिपटक हामीलाई झ्याउ लाग्छ, कतिपटक हामीलाई बोर लाग्छ, कतिपटक झिझो लाग्छ, कतिपटक रिस उठ्छ, कतिपटक अप्ठ्यारो लाग्छ, कति होला कति होला, एक दिन त ठिक छ, दुई दिन ठिक छ, तर सधैँ। तर यहाँनिर चाहिँ त्यो सधैँ भन्ने शब्दले यो परमेश्वरको दासप्रति यो सुनम्मीको कहिल्यै पनि नकारात्मक कुराहरू चाहिँ थिएन। उसलाई न झिझो लाग्यो, न त्यसलाई चाहिँ अल्छी लाग्यो, न त्यसलाई रिस उठ्यो, न त्यसलाई उसले अझै पनि अब खाना होइन, ध्यान दिनुहोस् प्रियहरू, अब खाना र पिउनु मात्रै होइन, उसले यस्तो प्रकारको योजना बनाउँछ। पवित्र जन हुनुहुन्छ, कौसीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदिउँ। अब चाहिँ प्रियहरू खानेकुराहरू मात्रै होइन, तर त्यहाँनिर चाहिँ आफ्नै परिवारमा पनि त्यहाँनिर बस्ने कुरा एउटा ठाउँ बनाइदिउँ प्रभुको दासलाई। अब खाना पिउनु मात्रै होइन, उहाँ आउँदाखेरि चाहिँ एउटा चाहिँ कोठा बनाइदिउँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, हेर्नुहोस् त, एउटा कुर्ची, एउटा बत्ती राखिदिउँ। तब तिनी यहाँ हामी कहाँ आउँदा त्यहीँ नै बाँच्न सक्छन्। अब चाहिँ भन्न खोजेको चाहिँ परमेश्वरको दास चाहिँ खाना र पिउँदाखेरिको समय मात्रै होइन, जब उहाँ आउनुहुन्छ, उहाँ थाक्नुहुन्छ, उहाँ हाम्रो परिवारमा हामीसँग बस्नुहुन्छ। हेर्नुहोस् त त्यहाँनिर के भनेको छ, एउटा कोठा, त्यहाँ तिनको निम्ति एउटा कोठा, एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्ची, एउटा बत्ती। यसको मतलब चाहिँ त्यहाँनिर एलिसाले परमेश्वरको वचनको अध्ययन हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। परमेश्वरको हामीलाई किन मान्छेलाई टेबल चाहिन्छ, किन मान्छेलाई कुर्सी चाहिन्छ, किन मान्छेलाई चाहिँ बत्ती चाहिन्छ, यो तिनवटा कुरा गर्ने बित्तिकै हामीले बुझ्नुपर्छ। एउटा पढे लेखेको व्यक्तिले बुझ्छ, एउटा टेबल अनि एउटा कुर्सी, एउटा बत्ती भनेको नै अध्ययन गर्ने। टेबल, कुर्सी र बत्ती भनेको नै अध्ययन गर्ने व्यक्तिको लागि, एउटा स्टुडेन्ट, एउटा विद्यार्थीको लागि आवश्यक पर्ने कुराहरू। ध्यान दिनुहोस् प्रियहरू, ध्यान दिनुहोस्। यो स्त्रीले अब चाहिँ ओछ्यान के भन्छ त्यो किचनमा एउटा गुन्द्री अथवा त्यहाँनिर चाहिँ त्यो किचनमा गुन्द्री हुन्छ अथवा टेबल, यो त धनाढ्य घर मान्छेसँग सम्पन्न छ, सबै कुरा छ, सायद गुन्द्रीमा बस्नुपर्छ, यहाँनिर चकटी बस्नुपर्छ थिएन होला, भुइँमा बस्नुपर्छ थिएन होला, सम्पन्न थियो। तर त्यतिमै काफी छैन, ऊ त्यतिमै सन्तुष्टि छैन। प्रभुको दास आउनुहुन्छ, खानुहुन्छ, पिउनुहुन्छ, जानुहुन्छ, यतिमा सन्तुष्टि, प्रभुलाई धन्यवाद होस्। ऊ त्यतिमै सन्तुष्टि छैन, ऊ त्यतिमै रोकिएको छैन। अब उसले योजना बनाउँछ, प्रभुको दास सधैँ आउँदै गर्दाखेरि अब हामी उनको निम्ति एउटा कोठा बनाऊ, हामी उनको निम्ति एउटा कोठा बनाऊ। त्यहाँनिर त्यो कुरो गर्दै गर्दाखेरि चाहिँ त्यहाँ उसको श्रीमानले विरोध गरेको छैन, उसले त्यहाँनिर चाहिँ नाइ भनेको छैन, त्यहाँनिर उसले पनि सहमति जनाएको छ। ध्यान दिनुहोस् प्रियहरू, हाम्रो जीवनमा, हाम्रो परिवारमा धेरै पटक सहमतिका कुराहरू सजिलो कुरोको लागि, सकारात्मक कुराको लागि सहमति हुँदैन। सकारात्मक कुराको लागि, आत्मिक कुराको लागि हाम्रो परिवारमा सहमति हुँदैन। सेवा सङ्गतिको लागि सहमति हुँदैन, असल कुराको लागि सहमति हुँदैन। त्यही कुरा लिएर भयङ्कर ठुलो डिस्कस भइरहेको हुन्छ। मैले अघि त्यहाँनिर जुमको कुराहरू मैले भनेको थिएँ, उहाँहरूको सहमति भएको भए, उहाँको असल कुरामा सहमति भएको भए, जुन पैसा रुपियाँ पैसा लगानी भएको छ त्यो त असल कुरोको लागि नै भएको छ भनेर त्यहाँनिर शान्ति आउने थियो। ध्यान दिनुहोस् अगाडि के हुन्छ, त्यहाँ बस्न सक्छन्। एक दिन एलिसा आएर कौशीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे। कोही व्यक्तिको घर चाहिँ आफ्नो भयो, त्यो चाहिँ एउटा धनाढ्य स्त्रीको हो, उसको होइन। तर बाइबलले भन्छ एलिसा आफ्नो कोठामा, एलिसा चाहिँ एलिसाको लागि कुनै घर आफ्नो भयो। यहाँ चाहिँ समस्या छ, यहाँ चाहिँ समस्या छ। विश्वासीहरूको घर अगुवाहरूको हुँदैन, अनि अगुवाको घर विश्वासीको हुँदैन, आफ्ना आफ्नै हुने हो। यहाँ चाहिँ आफ्ना आफ्नै हो। प्रियहरू, कसैको घर तपाईँको हुनुपर्छ, कसैको कोठा तपाईँको निम्ति त्यो हुनुपर्छ। ओ मेरो कोठा फलानामा के छ त्यो त्यहाँनिर अधिकारका कुराहरू। हेर्नुहोस् त बाइबलले कसरी भन्छ, एक दिन आफ्नो कोठामा यो घर, यो के भन्छ त्यहाँनिर बनाएको सबै जग्गा जमिन एलिसाको नाउँमा छैन। एलिसाले रुपियाँ पैसा दिएर चाहिँ किनेको पनि होइन, ऊ आफ्नो हुन्छ। हामी धेरै पटक परमेश्वरको छोराछोरीहरूले हामीले चाहिँ आफ्नो निम्ति मात्रै गरिरहेको हुन्छ, आफ्नो निम्ति मात्रै थुपारी गरिरहेको हुन्छ, तर परमेश्वरको जनहरूको निम्ति हामीले कहिले पनि कुनै पनि कुराहरू अलग गरेको हुँदैन। हिन्दू हुँदाखेरि हामीले चाहिँ 10वटा कोठामा एउटा कोठा मात्रै मूर्तिको लागि चाहिँ, त्योभन्दा सानो कोठाको लागि चाहिँ त्यो मूर्तिको लागि अलग गरेको हुन्थ्यो। तर धेरै पटक हामीले प्रभुको छोराछोरीको निम्ति अलग गर्ने कुराहरू कहिल्यै पनि गर्दैन। परमेश्वरको छोराछोरीको लागि अलग गर्दैन, किनभने यहाँनिर त प्रभुको लागि हामी दशांश भन्ने कुरो त त्यो पनि धेरै पटक चाहिँ गाह्रो कुराहरू हुन्छ। तर त्यो होइन, यो सम्पन्न भएको स्त्रीले व्यक्तिले, हुन त विधवाले पनि भेटिदिएको छ, त्यहाँनिर ठुलो कामहरू भइरहेको छ, त्यो अर्को ठाउँमा छ। तर यहाँनिर चाहिँ जब उनी आफ्नो कोठामा विश्राम गर्नलाई पल्टिरहेको हुन्छ, तिनले आफ्नो चाकर गेहेजीलाई भने, त्यस सुन्नमी स्त्रीलाई बोलाएर ले। त्यसले तिनलाई बोलाएर ल्याए र तिनी ती अगमवक्ताको सामुन्ने उभिन्। एलिसाले आफ्नो चाकरलाई भने, हजुर, तिनलाई भन्, तिमीले हाम्रा निम्ति यी सबै दुःख गरेका छौ, यी सबै दुःख गरेका छौ, अब तिम्रो निम्ति के गर्न सकिन्छ? के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसँग तिम्रो केही कुरा गरिदिन सक्छौँ? तिनले जवाब दिइन्, मेरा आफ्नै मानिसहरूका बीचमा मेरो घर छँदैछ। एलिसाले गेहेजीलाई भने, तिनको निम्ति म के गर्न सक्छु? गेहेजीले भन्यो, तिनको कोही छोरा छैन, तिनका पति वृद्ध छन्। तब एलिसाले भने, तिनलाई बोला। तब गेहेजीले तिनलाई बोलाएर ल्यायो र तिनी ढोकानिर खडा भइन्। तब एलिसाले भने, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरो हुनेछ। ताली बजाएर परमेश्वरलाई महिमा दिनु। सबै कुरा छ यो व्यक्तिसँग, धन छ, दौलत छ, आफन्त छन्, सबै कुरा छ, केही समस्या छैन। तर यो व्यक्तिसँग सन्तान भइरहेको छैन। त्यो सन्तान नहुँदाखेरि यो व्यक्तिलाई संसारमा भएका कुनै पनि कुराले शान्ति दिइरहेको छैन, सन्तुष्टि छैन। यो व्यक्ति चाहिँ बाँझी छ। यो व्यक्तिसँग छोरा छैन, यो व्यक्तिसँग छोरी छैन, यो व्यक्तिसँग नानीहरू छैनन्, सन्तान छैन। तिनले भनिन्, होइन होइन मेरा प्रभु, मेरा परमेश्वरका जन, आफ्नै दासीलाई नछक्क्याउनुहोस्। तर तिनी गर्भवती भइन् र अर्को वर्ष एलियाले भनेको समयमा तिनले एउटा छोरा जन्माइन्। त्यो बालक बढ्यो र एक दिन त्यो आफ्ना बाबु कहाँ गयो, त्यो कटनी गर्नेसँग थिए, तिनी जो कटनी गर्नेसँग थिए, त्यसले आफ्नो बाबुलाई कराएर भने, मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो। त्यसको बाबुले एउटा नोकरलाई भने, त्यसलाई त्यसकी आमा कहाँ लैजा। त्यस नोकरले ठिटालाई उठाएर आमा कहाँ पुर्याएपछि त्यो ठिटो आफ्नो आमाको काखमा मध्य दिनसम्म बसिरह्यो। त्यसपछि त्यो मर्यो। त्यो स्त्रीले गएर ठिटालाई माथि परमेश्वरका जनको ओछ्यानमा राखिदिए दिएर ढोका लगाई बाहिर निस्केर गइन्। तब तिनले आफ्नो पतिलाई बोलाएर भनिन्, कृपा गरी मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस् र म जति सक्दो चाँडो परमेश्वरका जन कहाँ गएर फर्किनेछु। तिनले सोधे, आज किन जानु पर्यो? आज न त औँसी न त सबात हो। तिनले भने, ठिकै छ। तिनले गधामा जिन काठी कसिन् र आफ्नो नोकरलाई भनिन्, मैले नभनुन्जेल धपाउँदै जा, ढिलो नगर। यसरी तिनी गइन् र कर्मेल डाँडामा परमेश्वरका जन कहाँ आइन्। हालेलुया। हामीले सबै कुराहरू पढिरहनु पर्ने आवश्यकता छैन, तर त्यहाँनिर भन्न खोजेको कुरो चाहिँ म भन्न चाहन्छु। जब सुनम्मी स्त्रीको जिन्दगीमा बाँझोपन थियो, ऊ त्यतिखेर पनि खुसी थिएन। तर परमेश्वरको जनलाई घरमा राखिसकेपछि, घरमा आइसकेपछि उसले कहिले पनि मलाई यस्तो गरिदिनुहोस्, मलाई उस्तो गरिदिनुहोस्, म बाँझी हुँ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, मेरो निम्ति यो गरिदिनुहोस् भनेर कहिले भनेन। किनकि यसको सहयोग र सहायता चाहिँ निस्वार्थ थियो। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। धेरै पटक हाम्रो जिन्दगीमा हामीले त्यो स्वार्थपन लिएर हामीले गरिरहेका हुन्छौँ। धेरै पटक हामी मण्डली गइरहेका हुन्छौँ, धेरै पटक प्रभुकोमा गइरहेका हुन्छौँ। यो समस्या हटोस्, हट्नको निम्ति हामी धेरै पटक प्रभुको उपस्थितिमा गइरहेका हुन्छौँ। यहाँनिर धेरै ठुलो फरक छ प्रियहरू। तर यो सुनमी स्त्रीले प्रभुको दासलाई त्यहाँनिर घर बनाइदिएको, कोठा, घर बनाएको छैन, त्यहाँ कोठी एउटा कौसी बनाएको, एउटा कोठा बनाएको, टेबल राखिदिएको, अनि त्यहाँनिर कुर्सी राखिदिएको, त्यहाँ बत्ती राखिदिएको, त्यहाँनिर एउटा पलङ राखिदिएको, ओछ्यानको लागि सुत्नको आराम गर्नको लागि। ओ प्रभुको दासले आएर यहाँनिर प्रार्थना गर्नुहुन्छ, मेरो जिन्दगीमा मेरो परिवारमा भएको समस्याको लागि प्रार्थना गर्नुहुन्छ। यसै कारण उहाँले प्रार्थना गर्नु भयो भने सायद म बाझोपनबाट म चाहिँ दूर हुन्छ होला, सायद मलाई छोराछोरीको आशिष प्रभुले दिनुहुन्छ होला भनेर आशा गरेर प्रभुको लागि गरेको होइन, प्रभुको जनको लागि गरेको होइन। निस्वार्थ प्रकारको भावनाले उसले प्रभुको जनलाई सहयोग गरेको, प्रभुको जनलाई आदर गरेको। प्रियहरू ध्यान दिएर सुन्नुहोस्, यो व्यक्तिले त्यसो गर्दै गर्दा प्रभुको जनलाई एउटा कुराको प्रश्न उठ्छ, यति यो व्यक्तिले गर्यो, अब यो व्यक्तिको लागि हामी के गरौँ त, के गर्ने? हामीसँग रुपियाँ पैसाको लागि रुपियाँ पैसा नै फर्काउने, ओ हामीलाई असल जे भौतिक कुरा दियो त्यही भौतिक कुरा दिने कुरा त छैन। अनि त्यसपछि त्यहाँनिर उसले मागेको पनि छैन, मलाई म वृद्ध छु, के वृद्ध छु, उसको पति पनि वृद्ध हो, ऊ पनि वृद्ध हो, म वृद्ध छु, म बाजी हुँ, केही पनि नगरिदिनुहोस्, मेरो लागि सन्तानको लागि प्रार्थना गरिदिनुहोस् पनि भनेन। उसको अवस्था कसै अर्को व्यक्तिले भनेको छ, नोकरले, उसको सन्तान छैन। उसले नमागेको कुरो प्रभुको दासले त्यहाँ अगमवाणी गरिरहेको हुन्छ। ए प्रियहरू, हामीले धेरै पटक हामीले नसोचेको, हामीले प्रार्थनामा नमागेको कुराहरू प्रभुले विचार गरिरहनुहुन्छ। हामीलाई के कुराको आवश्यकता छ, के कुराको हामीलाई धेरै हामीलाई आवश्यकता छ, हामीले प्रार्थनै नगरेको, हाम्रो समस्या हाम्रो परिस्थितिको लागि हामीले प्रार्थनै नगरेको, प्रभुको जनहरूसँग सायद प्रार्थनाको विषय भन्दै नभनेको कुराहरू हाम्रो प्रभुले हेरिरहनुहुन्छ। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ मण्डली। अनि त्यसपछि यस्तो भयो, यस्तो भयो, ध्यान दिनुहोस्, गर्भवती पनि भई छोरो पनि जन्मियो। तर जब त्यो छोरो मर्छ नि, बाउले चाहिँ खासै उसले आफ्नो भूमिका निभाएर चाहिँ हस्पिटलले जानुपर्ने, धन दौलत भएको मान्छे हो, त्यहाँ औषधि मूलो गर्नुपर्ने, के के गर्नुपर्ने, त्यतातिर उनीहरू जाँदैन। बाउले भन्छ उसलाई आफ्नो आमाकोमा लिएर जाऊ, गइदेऊ। अनि आफ्नो आमाकोमा गइसकेपछि, ऊ मरिसकेपछि उसले चाहिँ फेरि आमा रोइ कराई गर्दैन, बाउ रोइ कराई गर्दैन, केही पनि गर्दैन। त्यो जसको हो, जहाँबाट आएको त्यसलाई सुम्पिदिएको छ। यो छोरोको लागि अगमबाणी गर्ने व्यक्तिको कोठामै लगेर राखिदिने हो भनेर चाहिँ मरेको छोरालाई एलिसाको बिस्तरमा, एलिसाको ओछ्यानमा लगेर उसले आफ्नो आमाले लगेर राखिदिन्छ। ढोका बन्द गरेर चाहिँ त्यही व्यक्तिकोमा ऊ जान्छ। गएर चाहिँ हामीलाई सबै कुरा चाहिँ हामीले तल हामीले चाहिँ हेर्दै गर्दाखेरि चाहिँ उसलाई के हुन्छ भने हामी पाउँछौँ। उसले भन्छ यहाँनिर, त्यसपछि 27 पद, तिनी जब डाँडो परमेश्वरका जन कहाँ पुगिन् तब तिनले एलिसाका खुट्टा समातिन्, तिनलाई हटाउनलाई गेहजी अघि सरेर आयो। तर परमेश्वरको जनले भने तिनलाई छोडिदे, तिनलाई साह्रै ठुलो कष्ट परेको छ, तर परमप्रभुले त्यो कुरा मबाट लुकाएर मलाई केही भन्नुभएको छैन। तिनले भनिन्, हे मेरा प्रभु, के मैले मेरो छोरो मागेको थिएँ र आशा दिएर मलाई निराशा नपार्नुहोस् भनी बिन्ती गरेको थिइनँ र? तब एलिसाले गेहजीलाई भने, तेरो खास्टोले कम्मर कस, यो मेरो लौरो लिएर कुदिजा। यदि बाटोमा कसैलाई भेटिस् भने त्यसलाई अभिवादन नगर, र त्यसलाई अभिवादन गर्यो भने पनि त्यसलाई जवाफ नदे। यो मेरो लौरो त्यस ठिटाको मुखमा राखिदे। सबैले भन्नुहोस्, लौरो मुखमा राखिदे। म आज यही कुराहरू म भन्न चाहन्छु, म आज यही कुराहरू भन्न चाहन्छु परमेश्वरको छोराछोरी सबैलाई, जबसम्म हाम्रो जिन्दगीमा, हाम्रो परिवारमा जबसम्म हामीले परमेश्वरका जनहरूलाई हामीले आदर, सम्मान, इज्जत गर्दैनौँ, तबसम्म हामीले हाम्रो परिवारमा पनि, हाम्रो जिन्दगीमा पनि हाम्रो परिस्थितिहरू जहाँको त्यहीँ भइरहन्छ। परमेश्वर चाहनुहुन्छ कि हामीलाई आशिष दिएको, परमेश्वरले चाहनुहुन्छ हाम्रो अवस्था र परिस्थितिबाट हामीलाई छुटकारा होस्, चाहनुहुन्छ। तर कता कता हामीले जसलाई आदर गर्न पर्ने, जसलाई सम्मान गर्न पर्ने कुराहरूमा हामी चुकेको भएर पनि हाम्रो प्रार्थनाको उत्तरहरू नआएको कारणहरू र समस्याहरू त्यहाँ हुन्छ। धेरै पटक हाम्रो परिस्थिति र अवस्थाहरू जहाँको त्यहीँ भएको पनि त्यो पनि एउटा कारण हो। यहाँनिर उसले प्रार्थना गरेको छैन। यो सुनमी स्त्रीले चाहिँ मलाई छोरा दिनुहोस्, मलाई सन्तान दिनुहोस् भनेकै छैन, के पनि भनेको छैन। तर उसको अवस्थालाई लिएर उसले यति मात्रै गरेको छ कि म परमेश्वरको जनलाई आदर गर्छु, म परमेश्वरको जनको लागि केही गर्छु, म परमेश्वरको जनको लागि म केही गर्छु। आदर सम्मान इज्जत गरेर परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूले परमेश्वरको छोराछोरीलाई पनि प्रेम गर्छ। उसले केही पनि गरेको छैन। उसले न प्रार्थनाको विषयहरू चाहिँ उसले राखेको छ, न उसले त्यहाँनिर चाहिँ मलाई यस्तो भयो उस्तो भयो भनेर चाहिँ भनेको छ, छैन। परमेश्वरको दासको अगाडि चाहिँ उसले गर्न पर्ने जति जति छ त्यति मात्रै गरेको छ। ध्यान दिनुहोस् प्रिय, पछि गएर त्यो मृतक बालकको मुखमा लट्ठी भन्ने एउटा शब्द छ। आज हाम्रो जीवनमा, हाम्रो परिवारमा कति कुरा मरेका हुन्छन्, त्यसको परिस्थितिको मुखमा हामीले परमेश्वरको वचन राखिदिनु पर्छ। मरेको छोराको मुखमा त्यहाँनिर चाहिँ एलिशाले भन्छ, मेरो लट्ठी त्यसको मुखमा राखिदिए, त्यो मेरो त्यो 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 यो लौरो चाहिँ त्यस ठिटाको मुखमा राखिदिए। अनि त्यसपछि अनि त्यो स्त्रीले चाहिँ केटाकी आमाले भन्छ, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। यसैले तिनी उठेर ती स्त्रीको पछि लागे। गेजीले चाहिँ तिनका अघि अघि त्यो लौरो त्यस ठिटाको मुखमा राखिदियो, तर कुनै प्रतिक्रिया आएन। यसै कारण एलिसालाई भेट गर्न गेजी फर्किएर तिनलाई भने, त्यो केटो त जागेन। ए प्रियहरू, त्यसपछि तल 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 हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर यसरी छ 34, त्यसपछि ओछ्यानमाथि चढेर आफ्नो मुख त्यसमा मुख त्यसका मुखमा, आफ्नो आँखा त्यसको आँखामा र आफ्ना हात त्यसका हातमा राखेर तिनी बालकमाथि लम्तन्न पर्सी। अब यो कुराले चाहिँ यो देखाउँछ कि हाम्रो जीवनमा, हाम्रो परिस्थितिमा कुनै पनि मरेको कुरोहरू हुन्छ नि, त्यो मरेको निम्ति हाम्रो जिउँदो आँखाले त्यो मरेको स्त्रीलाई के भन्छ, स्थितिलाई, परिस्थितिलाई हेर्ने। अनि जब हाम्रो के भन्छ जिउँदो आँखाले त्यो मरेको आँखालाई हेर्छ नि, अनि त्यो मरेका आँखाहरूले देख्न सक्छ एक दिन। हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ मण्डली। हालेलुया। अनि त्यसपछि त्यो हुँदै गइसकेपछि अनि त्यो ठिटोले आँखा खोल्छ, अनि त्यसपछि त्यहाँनिर जीवित हुन्छ। तब एलिसाले गेजीलाई बोलाएर भने, ती सुनमी स्त्रीलाई बोला। त्यसले तिनलाई बोलायो। ती स्त्री आएपछि एलिसाले भने, तिम्रो छोरालाई लैजाऊ। तिनी भित्र आइन् र भैँसोमै निहुरेर एलिसाको खुट्टामा घोप्टो परिन्। त्यसपछि आफ्नो छोरालाई लगेर तिनी बाहिर निस्किन्। ओ, यति ठुलो परिस्थिति त्यसको जीवनमा आयो। धेरै पटक हामीले हाम्रो परिस्थिति र अवस्थालाई हामीसँग भएको धन र दौलतले, हामीसँग भएका रुपियाँ पैसाले सुल्झाउने कोसिस गर्छौँ प्रिय। तर यहाँनिर एउटा धनाढ्य स्त्रीले उसको जीवनमा, परिवारमा समस्या आउँदाखेरि रुपियाँ पैसाको सहारा होइन, तर प्रभुको शक्ति र सामर्थ, प्रभुको जनको सहारा लिएको छ। धेरै पटक हाम्रो परिस्थिति एकदम नै डामाडोल हुन्छ, हामी आत्तिन्छौँ, के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ। हामी पनि आत्तिएका थियौँ, म पनि आत्तिएको थिएँ। मेरो छोरीलाई त्यस्तो हुँदाखेरि तुरुन्तै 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 हामीले प्रार्थना नगरेको पनि होइन, है, त्यसको लागि हामीले प्रभुमाथि भरोसा नगरेको पनि होइन, सबै कुरा गरेको हो। तर धेरै पटक हाम्रो जिन्दगीमा जब परिस्थितिहरू चाहिँ एकदम अचानक आउँदाखेरि हामी रुपियाँ पैसा धन दौलतपट्टि हामी भरोसा गर्छौँ। हो, हामीलाई रुपियाँ पैसा चाहिन्छ, त्यो नभए पनि हुँदैन। तर यहाँनिर सुनमी स्त्रीले चाहिँ उसले के सोची भने, अब यो पैसाले हुने कुरा चाहिँ होइन, अब यो पैसाले हुने कुरा होइन, यहाँनिर परमेश्वरको जनको आवश्यकता मलाई छ। धेरै पटक प्रियहरू, हामी त्यस्तो आपद विपद पर्दाखेरि हामी धेरै पटक प्रभुको जनहरू, परमेश्वरका कुराहरू, परमेश्वरको उपस्थितिमा रहने व्यक्तिहरूको उपस्थितिमा उनीहरूलाई खोज्दै हामी जाँदैनौँ।
तर यहाँनिर एउटा आमाले सिकेको कुरो चाहिँ मैले जान्दछु, म चिन्दछु परमेश्वरको दासलाई। अब यो परिस्थिति चाहिँ ऊ परिस्थितिलाई लिएर, परिस्थितिलाई अँगालो लिएर चाहिँ रोएर कराएर बसेको छैन। उसले परिस्थितिलाई छोडेर, परिस्थितिलाई समस्यालाई छोडेर प्रभुको दासलाई कुरेर बसेको छैन। समस्यालाई अँगालेर अनि प्रभुको दासलाई कुरेर बसेको छैन। त्यहाँ धनाढ्य स्त्री त उसले चाहिँ भन्न सक्थे, ल म छोरा यस्तो भयो, म जान सक्दिनँ, म छोरा छोड्न सक्दिनँ, कसैले प्रभुको जनलाई पठाइदिनु भनेर पनि भन्दैन। उसले समस्यालाई त्यहाँनिर एक ठाउँमा छोडेर ऊ प्रभुको दासलाई भेट्न जान्छ। ए प्रियहरू, कुनै यस्तो समय छ जो कि हामी परिस्थितिलाई पछाडि सारेर हामी प्रभुको जनलाई एकदम नै प्रभुको जनलाई, प्रभुको दासलाई, प्रभुको दासीलाई उसमा भएको अभिषेक, उसमा भएको प्रभुको सामर्थ्यको पछि लागेको छ कि? सुनम स्त्री जब उसको जीवनमा अचानक त्यस्तो कुराहरू भयो, उसले कसैलाई पनि दोष दिएको छैन। त्यहाँनिर उसलाई थाहा थियो यो परमेश्वरको दासले यस्तो गर्नुभयो भने सायद यस्तो हुन्छ। उसले हतार हतार गरेर त्यो आशा गरेर उसले गएर गनगन गर्न खोजेको पनि होइन, मेरो छोरालाई चाहिँ तपाईँले लिएर किन मारिदिनु भयो यस्तो यस्तो पनि होइन। तर त्यहाँनिर उसले यस्तो गरेकी छ, उसले भन्छ म तपाईँलाई कहिले पनि छोड्ने छैन, म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई छोड्दिनँ। हाम्रो जिन्दगीमा, हाम्रो परिवारमा कति कुराहरू चाहिँ, कति कुराहरूको समस्याको, कति कुरा समस्याको हामी दोष हामी अरू व्यक्तिलाई दिन्छौँ। सायद त्यो सुनमी स्त्रीले चाहिँ त्यो फलाना व्यक्तिले भनेको त एकदम राम्रो भएन, त्यो व्यक्तिले चाहिँ अगमबाणी गरेर छोरा भयो अनि छोरा चाहिँ मर्यो, यो चाहिँ ठिक भएन भनेर ऊ चाहिँ प्रभुदेखि अलग भएन, प्रभुको जनको सम्बन्धदेखि अलग भएन। झन् त्यो परिस्थितिमा, झन् त्यो परिस्थितिमा त्यो प्रभुको जनको नजिक भएको छ, नजिक भएको छ। अनि त्यसपछि प्रियहरू, त्यहाँनिर प्रभुको दासले गर्नुपर्ने कुराहरू धेरै पटक हाम्रो जिन्दगीमा हामीले धेरै व्यक्तिलाई परमेश्वरको वचन सुनाएर उनीहरूको समस्या समाधान हुँदैन। ध्यान दिनुहोस्, धेरै पटक मानिसहरूलाई परमेश्वरको वचन जति सुनाए पनि उसको जीवनमा कहिले पनि परिवर्तन आउँदैन। त्यो लट्ठी, त्यो एलिसाको लट्ठी त्यो मरेको लासको त्यो मुखमा हाल्ने बित्तिकै, राखिदिने बित्तिकै जिउँदो हुनुपर्ने नि। धेरै पटक हाम्रा परिस्थितिहरू मरेका हुन्छन्, धेरै पटक हाम्रो परिस्थितिहरू मरेको हुन्छ। हामीले जतिसुकै प्रभुको वचन सुनाए पनि त्यो परिस्थितिहरू परिवर्तन हुँदैन। त्यही भएर उसका मरेका आँखाहरूलाई हामीले जिउँदो आँखाले हेर्नुपर्छ, अभिषेकको आँखाले हेर्नुपर्छ। त्यो अभिषेकको आँखाले हेर्नुहोस् त, त्यो एलिसाले उसको आँखामा आँखा मिलाएर, मुखमा मुख मिलाएर, हातमा हात मिलाएर लम्तन नतने। यसको अर्थ के हो? यसको अर्थ यो हो, हामीसँग भएका जिउँदा कुराहरू, अभिषेकका कुराहरू, कसैको आत्मिकी आँखा मरेको छ, आत्मिकी मुख मरेको छ, उसको हेराइ नराम्रो, उसको बोली नराम्रो, उसको गराइ नराम्रो। हेर्नुहोस् त, तिनवटा कुरा छ त्यहाँनिर। के भनेको छ त्यहाँनिर? त्यसको मुखमा अनि त्यसको आँखामा, त्यसको हातमा। हेर्नुहोस् त, हातमा, त्यसको आँखामा, त्यसको मुखमा र त्यसको हातमा। हामीले हेर्ने कुराहरू, हामीले बोल्ने कुराहरू र गर्ने कुराहरू। आज धेरै व्यक्तिहरूले तपाईँको विरुद्धमा हेर्ने कुराहरू गलत छ, बोल्ने कुराहरू गलत छ, गर्ने कुराहरू गलत छ। र पनि यो तिनवटा कुरामा उसले त्यो आँखामा आँखा जोडेर, मुखमा मुख जोडेर, हेर्नुहोस् त, मरेको मान्छेको मुखमा मुख जोड्न सक्छ कसैले? मरेको मान्छेको मुखमा मुख जोड्न सक्नुहुन्छ कसैले? तर त्यहाँनिर एउटा अचम्मको कुरो छ, एलिसाले चाहिँ उसले दायाँ देब्रेका कुराहरू केही पनि उसले हेर्दैन। त्यहाँ परमेश्वरको अभिषेकका कुराहरू छन्, त्यहाँ अभिषेकका कुराहरू छन्। कोही व्यक्तिले तपाईँलाई गलत प्रकारले हेर्छ, गलत प्रकारले हेरेर तपाईँलाई गलत प्रकार प्रमाणित गर्छ, गलत प्रकारको शब्दहरू बोल्छ, गलत प्रकारको कुराहरू गर्छ तपाईँको विरुद्धमा। त्यो व्यक्तिको शारीरिक गलत आँखामा होइन, मरेको आँखामा होइन, शारीरिक मरेको मुखमा होइन, शारीरिक मरेको हातमा होइन, आत्मिकी मरेको आँखा र आत्मिकी मरेको मुख र आत्मिकी मरेको हातमा तपाईँको जिउँदो आँखा र तपाईँको जिउँदो अभिषिक्त मुख, अभिषिक्त आँखा, अभिषिक्त हातहरू त्यहाँनिर टाँसिनुपर्छ। अनि त्यसमाथि मात्रै त्यो व्यक्तिको जिन्दगीमा प्रियहरू त्यसले देख्न थाल्छ र बोल्न थाल्छ र त्यसले गर्न थाल्छ। हालेलुया। यसलाई तपाईँले कतिपटक पढ्नुभयो, कतिपटक यसको खण्डबाट तपाईँले सुन्नुभयो प्रियहरू, तपाईँले चाहिँ हेर्नुभयो भने म सिद्धिसक्यो, म 2-3 मिनट लिन्छु। तर 8 अध्यायमा गएर तपाईँले पढ्नुभयो भने पछि गएर त्यहाँनिर पढ्नुहोस्। त्यही सुनमी स्त्रीले चाहिँ आफ्नो जमिन उसले गुमाउँछ, उसले छोरा गुमाउँछ, उसले छोरा पाउँछ, उसले जमिन गुमाउँछ, अनि त्यो जमिन पनि फिर्ता पाउँछ। यसको जिन्दगी यस्तो छ यो सुनमी, जुनै कुरा पनि उसले गुमाए उसले फर्काएर प्रभुले उसलाई दिनुभयो। हाम्रो जिन्दगीमा हामीले, हाम्रो परिवारमा हामीले, हाम्रो सेवकाईमा हामीले के चाहिँ कुरा यस्तो गुमाएका छौँ जुन कुरा चाहिँ परमेश्वरले फेरि हामीलाई फर्काएर दिनुभएको छ। त्यो तब हुन्छ प्रियहरू जब हाम्रो आँखा, हाम्रो विचार परमेश्वरको दास दासीहरूप्रति सकारात्मक हुन्छ। परमेश्वरको हो। आज धेरै व्यक्तिहरूले अभिषिक्त प्रभुको छोराछोरीलाई चिनेको हुँदैन। उनीहरूले त्यो परमेश्वरको अभिषिक्त व्यक्तिहरूलाई वास्ता गर्दैन। त्यो अभिषिक्त व्यक्तिहरूलाई असल गर्नु त परै जाओस्, हो, उनीहरूलाई असल गर्नु त परै जाओस्, अरू व्यक्तिको कुरा सुनेर त्यो व्यक्तिहरूको विरुद्धमा उठेको हुन्छ, प्रभुको जनको विरुद्धमा उठेको हुन्छ, प्रभुको जनको विरुद्धमा उनीहरूले बोलेको हुन्छ। यदि त्यस्तो छ तपाईँ आज कृपया गरिकन यहीँनिर यस्तो गर्नुहोस् भनेर भन्दिनँ, तर तपाईँ व्यक्तिगत रूपमा आज तपाईँ जानुहुन्छ, तपाईँले प्रार्थना गर्नुहोस्, आँसु बगाउनुहोस्, प्रभुसँग भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले प्रभुको दासलाई, मैले प्रभुको दासीलाई त्यो समयमा त्यो घडी मैले नबुझेर मैले असल गर्न त परै जाओस्, मैले त्यो व्यक्तिको विरुद्धमा उठेर उसलाई मैले चोट पारेँ, उसलाई मैले रुवाएँ, उसँगको सम्बन्ध मैले तोडेँ। ए प्रियहरू, हाम्रो जिन्दगीमा आज हामीले धेरै कुरा गुमाएको छ। प्रभुलाई भरोसा नगरेर होइन, हामीले परमेश्वरको छोराछोरीलाई पनि, परमेश्वरको दास दासीहरूलाई पनि अनादर गरेर हामीसँग भएको कुरा गुमेको छ। तर सुनमी स्त्रीले उसले आफ्नो जिउँदो छोरा गुमाएको छ, उसले सबै भौतिकी कुरा गुमाएको छ। हेर्नुहोस्, ऊ धनाढ्य स्त्रीबाट चाहिँ गरिब पनि भइसकेको छ, ऊ चाहिँ सबै कुरा उसले गुमाएको छ, तर त्यसले फेरि वापस पाउँछ। आमाले छोरा पाउँछ, अनि त्यसपछि मालिकले गुमाएको कुरो फेरि फिर्ता पाउँछ। तपाईँको जिन्दगीमा, तपाईँको परिवारमा, तपाईँको आफ्नो उसमा केही कुरो तपाईँले गुमाउनु भयो र फेरि फिर्ता पाउनु भएको छ। धेरै पटक चाहिँ मान्छेले भन्ने गर्छ, ओ तैँले दशांश नदिएको भएर प्रभुको आशिष तेरो जिन्दगीमा छैन, प्रभुले तैँले दिनै दिनस्, त्यही भएर प्रभुले तँलाई दिनै हुन्न। होइन, होइन, धेरै पटक हामीले परमेश्वरको जनहरूलाई अनादर गर्दाखेरि पनि, परमेश्वरको जनहरूलाई आदर नगर्दाखेरि पनि, उनीहरूको निम्ति हामीले केही कुरा नगर्दाखेरि पनि हाम्रा आशिषहरू हाम्रो जीवनमा रोकिरहेको छ। त्यही भएर आजको वचनद्वारा आज त्यो मौकालाई, सुनमी स्त्रीले जुन मौका उसले चुकाइन, त्यो मौकालाई उसले छोपी। आज त्यस्तो मौका तपाईँको जिन्दगीमा त्यस्तो प्रकारले तपाईँले लिन सक्नुहुन्छ। धेरै यस्तो ठाउँहरू छ जो तपाईँले त्यो मौकालाई लिन सक्नुहुन्छ। जसरी त्यो सुनमी स्त्रीले चाहिँ त्यो परमेश्वरको दासलाई सेवा गर्ने मौका उसले चुकाइन। परमेश्वरले तपाईँलाई तपाईँको परिवारमा आशिष दिनुभएको होस्। आजको वचनमा हामीले चाहिँ एकदम नै हृदयबाट आज सुनेका छौँ, बुझेका छौँ भने तपाईँ व्यक्तिगत रूपमा गएर चाहिँ आज यो कुरालाई मनन गर्नुहोस्। न कतै मैले प्रभुको दास दासीहरूको मन रुवाएर उनीहरूसँगको सम्बन्ध पो मैले तोडिदिएँ कि। आज फेरि त्यो सम्बन्धलाई सुमधुर पार्नुहोस्, फेरि त्यो सम्बन्धलाई बलियो पार्नुहोस्, अनि मात्रै तपाईँको जिउँदो आँखाले मरेका आँखाहरूलाई हेर्दा तिनीहरूले देख्छ। अनि तपाईँको जिउँदो आशिष दिने मुख चाहिँ श्राप दिने मुखहरू परिवर्तन भएर, अनि तपाईँले असल गर्दा गर्दै पनि गलत गर्ने व्यक्तिहरूको हातहरू गर्ने कुराहरू परिवर्तन भएर उनीहरूले जीवन पाउँछ। हे प्रियहरू, धेरै पटक प्रार्थना गरेर मात्रै हुँदैन। प्रभुको वचन प्रचार त्यहाँ लट्ठीले त्यहाँ राख्दाखेरि त्यही राख्ने बित्तिकै हुनुपर्ने थियो, तर त्यो जीवित भएको छैन, जिउँदो भएको छैन। धेरै पटक हामी परमेश्वरको वचन सुनाएर मात्रै परिस्थिति व्यक्ति परिवर्तन हुँदैन। हामीले हाम्रो शक्तिशाली त्यो अभिषेकको आँखाले, सकारात्मक आँखाले त्यसलाई हेर्नुपर्छ। सकारात्मक बोलीले त्यसलाई व्यवहार गर्नुपर्छ। सकारात्मक हातले, अभिषेक हातले त्यसलाई असल व्यवहार गर्नुपर्छ। अनि एक दिन परिवर्तन हुन्छ। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त गरिकन आशिष दिनुहोस्। सबैलाई जय मसीह।